तपाईँ
त्यो प्रमाण तपाईँले देखाउनु भएन, कालो सेतो कस्तो छ सर? त्यो संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर, कहिले देखाउनुहुन्छ?
यो अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल।
संसदमा देखाएको चाहिँ के थियो, त्यो कागजमा के थियो माननीयज्यू? विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टिका टिप्पणी हुने गर्छन् क्या। गगन थापा भन्ने बित्तिकै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति विरुद्ध बोल्ने युवा नेता निकै नै आशा गरेको भावी प्रधानमन्त्रीका रूपमा जनताले हेरेको क्या तपाईँलाई। तर पछिल्लो समय तपाईँ विरुद्ध नै जुन खालको टिका टिप्पणी हुन्छ नि, अब गगन थापाले पनि यो देशको नेतृत्व गर्न सक्दैन भन्ने खालका टिका टिप्पणी हुँदै गर्दाखेरि भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न नि, तपाईँको आत्मीय दाइ पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रवि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने पनि मैले 50 पटक दिने उत्तर यही नै हुन्छ।
भेट्न जाने के छ?
धन्यवाद, धन्यवाद, नमस्कार।
तपाईँले भेट्न जानुहुन्छ रवि दाइलाई?
संसद, संसदीय समितिहरू जुन ठाउँमा जुन कुराहरू बोल्नुपर्ने हो ती कुराहरू बोल्ने कुराहरूको बारेमा म सचेत छु, रहन्छु होइन। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनुभएको छ, भन्न पाउनुभएको छ। हाम्रो लडाइँले, हाम्रो आफ्ना सङ्घर्षले यो बेलामा तपाईँले जुन कुरा भन्नुभयो कि प्रश्नहरू छन्, यी कुराहरू छन् भन्ने, तपाईँहरूले प्रश्नहरू उठाउँदै गर्ने, ती प्रश्नहरूबाट हामीले सिक्दै गर्ने, आफ्नो कुरा राख्दै गर्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा के कुराहरू बोल्नुपर्छ भन्नेमा म सचेत छु।
सरकारको विषयमा के छ?
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो, ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन
बुमा
यो मन्त्रीमण्डलको फेरबदलको पनि चर्चा छ नि, र गृहमन्त्रीमा अब गगन थापा जाँदैछन् भन्ने पनि छ क्या।
र सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन। तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ।
संसदमा देखाएको चाहिँ के थियो, त्यो कागजमा के थियो माननीयज्यू?
खाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयका बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला, तथ्य प्रमाण जे जति कुराहरू छन् त्यसका पक्ष विपक्षमा सबै कुरा सम्मानित अदालतमा छलफल बहस हुन्छ।
गगन थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नुभयो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
सम्मानित अदालतमा गएको विषयमा सम्मानित अदालतमा छलफल हुन्छ, बहस हुन्छ, तथ्य छ कि छैन, प्रमाण छ कि छैन भन्ने अब अदालतमा गयो, अदालतलाई कुरो
माने त्यो हिजोको फोटोको विषयमा थोरै भन्नु न, फोटोको विषयमा फोटो।
हिजोको फोटोको विषयमा के छ? जस्तो गृहमन्त्रीको चाहिँ लापरवाही हो भन्ने खालको टिका टिप्पणी भइराख्दा के भन्नुहुन्छ?
यो विषय पनि त अदालतमै जाला, अदालतमै छलफल हो। भित्र छ त्यो आगो बलिरहेको छ, दन्दनी बलिरहेको छ, भन्न मन लागेको छ, भत्काउन मन लागेको छ। 30 वर्ष अगाडि पनि त्यस्तै भन्न मन लागेको थियो, भत्काउन मन लागेको थियो। त्यो बेलामा भत्काइहाल्न पाइन्थ्यो, त्यो बेलामा भनिहाल्न पाइन्थ्यो। अहिले जिम्मेवारीले, उमेरले, अनुभवले, सम्बन्धले, सङ्गतले, ती सबै कुराले त्यही कुरा गर्न मन लागेको कुरा गर्नको लागि ठ्याक्कै परिवेश नहुँदै गर्दा त्यो बेलामा एउटा बिसौनीहरू त्यो बेलामा कहीँ न कहीँ गएर ती कुराहरूको खोजी हुन्छ होला भन्ने मलाई लाग्छ। म आफै पनि त्यही कुराहरू भोग्दै भोग्दै आइरहेको छु। हामी सबै करिबको त्यस्तै कुरा भोग्दै आइरहेका छौँ। त्यही सन्दर्भमा मैले बुझ्दै गर्दाखेरि मलाई मेरो आफ्नो बुझाइ हो यो कि त्यसलाई कहीँ न कहीँ भेन्टिलेट गर्ने ठाउँ खोज्ने क्रममा कैलाशजीको साहित्यिक रचनाहरू बाहिर निस्किरहेका छन्। कतिपयले हामी सामाजिक सञ्जालमा लेखेर ती कुराहरूलाई व्यक्त गर्छौँ होला, कतिपयले आफ्नो साथी सङ्गतलाई भनेर कुराहरू गर्छौँ होला, कतिपय भित्र गुम्सिन्छौँ होला। कैलाशजीको परिस्थितिजन्य जुन एउटा स्थिति यो अहिलेको अवस्था छ, यसबाट निस्केको कुराले फाइदा के भइरहेको छ, चितवनको एउटा राजनीतिक कार्यकर्ता नेपालको साहित्यमा स्थापित हुने गरिकन एउटा यसको अभ्युदय भयो, अभि बिस्तारै अगाडि बढिरहेको छ। र हामीले एउटा योभन्दा पहिला अघि नै शङ्करजीले चर्चा गर्नुभयो, राजबियो भन्ने एउटा उपन्यास प्राप्त गऱ्यौँ। अहिले शास्त्र भन्ने अर्को दोस्रो उपन्यास हामीले प्राप्त गरेका छौँ। राजबियो उहाँको पहिलो उपन्यास, अहिले त्यसको बारेमा थोरै चर्चा भएको छ। तपाईँहरूमध्ये थुप्रैले यसलाई पढ्नु भएको होला, नपढ्नु भएको भए यो शास्त्र पढिसके पछाडि तपाईँ फर्केर त्यसलाई पढ्नु पनि सक्नुहुन्छ। त्यसलाई कतिपय साथीहरूले, मैले यसको समीक्षा पनि पछि हेरेँ, कतिपय साथीहरूले कतै यो कैलाशीकै आत्मकथा त होइन भनेर पनि त्यसका बारेमा चर्चाहरू गर्नुभयो। चितवनको परिवेशमा चितवनमा हुर्किएको एउटा राजनीतिक कार्यकर्ता जसले पञ्चायतको एउटा ठुलो दबाब पनि त्यो बेलामा खेप्यो र चितवन यस्तो ठाउँ हो जहाँ नेपाली कङ्ग्रेसमा आबद्ध भएका कार्यकर्ताहरूले पञ्चायतको दबाब मात्र होइन, अहिले जुन खालको अहिले कतिपय नयाँ साथीहरूलाई चितवनमा यतिखेर जुन खालका राजनीतिक घटनाहरू त्यहाँ छन्, जुन खालको पात्र प्रवृत्ति छ, त्यो पात्र प्रवृत्तिहरू त्यहाँ अनौठो छ। त्यस्तो अनौठो पात्र प्रवृत्ति पञ्चायत कालमा पनि चितवनमा चाहिँ खास गरी नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएका कार्यकर्ताहरू, प्रजातान्त्रिक विचार राख्नेहरूले चाहिँ त्यो बेलामा पनि दोहोरो मार खेपेको, कम्युनिस्टहरूको मार पनि व्यापक रूपमा खेपेको ठाउँ हो चितवन। त्यस कारणले गर्दा चितवनभित्र नेपाली कङ्ग्रेसले छुट्टै चितवनको इतिहास भनेर लेख्यो भने ठुलो पुस्तक आफै तयार हुन्छ। त्यसभित्रको एउटा राजनीतिक कार्यकर्ताको आफ्नो भोगाई, आफ्ना अनुभवहरू, आफ्ना पीडाहरू, आफ्ना कतिपय आफ्ना कर्तव्यहरू, कर्तव्यबाट चुकेका कुराहरू, आफ्ना कथाहरू, सबै कुराहरूलाई सङ्गालेर लेखेको एउटा उपन्यास केही समय पहिला हामीले प्राप्त गऱ्यौँ। र अघि नै डाक्टर नवराज लम्सालले पनि चर्चा गर्नुभयो, कुमार सरले पनि चर्चा गर्नुभयो। त्यो बेलासम्म एक प्रकारको कैलाशीको लेखनीको कुरालाई त्यसलाई रहर भन्दै गर्दा त्यो अन्याय गरेको हुँदैन थियो, त्यो बढी रहर थियो। त्यसमा त्यो लेख्ने रहर भएको, तर शिल्पीका सन्दर्भमा चाहिँ त्यसमा जति ओज हुनुपर्ने हो, जति मेहनत हुनुपर्ने हो, वा त्यसमा जति गाम्भीर्यता हुनुपर्ने हो, त्यो कुरा रहेन कि भनेर भन्ने प्रश्न गर्ने ठाउँहरू पनि रहेन। तर शास्त्रसम्म आइपुग्दै गर्दा त्यसका धेरै कुराहरूलाई त्यो रहरबाट एक प्रकारले अब एउटा मसँग यसको कला छ, म यसको डुब्न सक्छु भन्ने ठाउँमा एउटा गाम्भीर्यताको परिचय बोकेर कैलाश कोइराला शास्त्र लिएर आउनुभएको छ भन्दै गर्दा अतिशयोक्ति हुँदैन। त्यसैले मेरो आफ्नो बुझाइमा शास्त्रबाट कैलाशले एउटा छाप यहाँभित्र अब छोडिसक्नु भएको छ र उहाँको यो लेखनीको यात्रा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। म त भन्छु यसको बारेमा अब यो धेरै यो चलिरहेको छ, यस्तो यो निर्वाचन अधिवेशन हाम्रा यी कुराहरू वर्षौँसम्म चलिरहेको छ, भइरहेको छ, यो सधैँको जस्तो हो। यसका बारेमा कम चिन्ता गरेर यो म यसमै डुब्छु भनेर कैलाशीले भन्दै जानुभयो भने हामीले प्राप्त गर्ने कुरा चाहिँ अझै बढी हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। हामी सबैको तर्फबाट शुभकामना छ। तपाईँले झट्टै हेर्दै गर्दा शास्त्र अहिले हेर्नुहुन्छ, नाम, त्यसपछि बाहिर भएका त्यहाँभित्र प्रयोग भएका प्रतीकहरू हेर्दै गर्दाखेरि पहिले तपाईँलाई एउटा इम्प्रेसन पर्न सक्छ कि यो विषय यो पुस्तकमा यो लेखिएको होला, यसका बारेमा यो कोणबाट चर्चा गरिएको होला भन्ने कुरा लाग्न सक्छ। तर त्यस्तो खालि त्यसको नाम पढेर र त्यसका प्रतीकहरू हेरेर त्यो एउटा धारणा नबनाउनु होला। यसमा त तपाईँ छिर्नुभयो, अघि नै नवराज दाइले कुमार सरले चर्चा गर्नुभएको जस्तै त्यहाँभित्र भएका पात्रहरू, उनीहरूका संवादहरू, उनीहरू मार्फतबाट लेखकले व्यक्त गर्न खोजेको विचारलाई हामीले पक्रन खोज्यौँ भने मात्र हामी ठिक ठाउँमा पुग्छौँ। बीपी कोइरालाको बारेमा कसरी कहिलेकाहीँ चर्चा हुन्छ भने हाम्रो पार्टीभित्र चाहिँ जसलाई जे कुरा भन्नु पऱ्यो तापनि, कसैलाई आफ्नो भन्नु पऱ्यो, मन लागेको कुरा केही भन्नु पऱ्यो भने कहाँ गएर खोज्ने भने बीपीले यस्तो भन्नुभएको थियो भनेर भनिदिने, बीपीले आएर मैले भने होइन भन्नुहुन्न, बीपीले यस्तो भनिदिएको थियो भनेर भनिदिने। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली कङ्ग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला, होइन। यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्। तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँमा छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बीपीको पार्टीबाट बीपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सजिलो सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन बीपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। बीपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ।
हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तक आकारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कङ्ग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक बीपी कोइरालाले आफूले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अहिले नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले बीपी कोइरालाको बारेमा बीपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र बीपी कोइरालै हो, त्यो बदलिन्न, अहिले पनि होइन भोलि पनि त्यही हो, त्यो बदलिन्न। तर त्यो रेफरेन्समा युज गर्नुलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। म यो के सन्दर्भमा भनेको भने कैलाशजीको ठ्याक्कै त्यो कुरा बीपी कोइरालालाई कैलाशजीले आफै पढ्नुभएको, आफै पक्राउनु भएको, आफै समात्नु भएको कुरा तपाईँले शास्त्र पढ्नुभयो भने तपाईँले त्यसबाट त्यो निष्कर्ष पुग्न सक्नुहुन्छ। बीपी कोइरालालाई अन्तर्वार्तामा के भन्नुहुन्छ, धर्म र राजनीतिको सम्बन्ध के हो भनेर सोध्दै गर्दा यो कसैले अरूले भनेको होइन, बीपीको आफ्नो इन्टरभ्यूमा आफूले भन्नुभएको, कसैले इन्टरप्रेट गरेको होइन। आफू के भन्नुहुन्छ भने धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक, एउटा सामाजिक। आध्यात्मिक पक्ष एकदम नितान्त यो वैयक्तिक कुरा हो, निजात्मक, यसमा मान्छेले कसरी उपासना गर्छ, त्यहाँ मोक्षको कुरा छ, व्यक्तिको आफ्नो विचार हो, त्यो नितान्त निजी हो, त्यो उसको प्राइभेट डोमेन हो। यसका बारेमा मेरो केही भन्नु छैन, यो प्रत्येक व्यक्ति यसका निम्ति स्वतन्त्र छ, उसको छनौट। तर धर्मको सामाजिक पक्ष छ। धर्मको सामाजिक पक्ष भनेको जुनसुकै धर्मले पनि न्याय गर्नु भन्छ, कल्याण गर्नु भन्छ, परोपकार गर्नु भन्छ, माया गर भन्छ, उपकार गर भन्छ। धर्म भनेको यही हो। त्यसैले राजनीतिको काम भनेकै धर्मको त्यो सामाजिक पक्ष जुन छ त्यसलाई ग्रहण गर्ने र त्यसलाई व्यवहारमा अनुवाद गर्ने, यति हो। राजनीति भनेकै धर्मको त्यो सामाजिक पक्षलाई व्यवहारमा अनुवाद गर्ने हो। त्यसैले व्यक्तिको निजी पक्ष हो, जसलाई हामी खास गरिकन धर्म, रिलिजन, धर्म भनेर भन्यौँ। हाम्रो संविधान निर्माण गर्ने बेलामा नरहरि आचार्यले बडो जोडतोडको साथ विषय उठाउनु भएको थियो। खास यसलाई अनुवाद गर्दै गर्दा यसलाई धर्म भन्नु मिल्दैन, यो पन्थ हो। त्यसैले राज्यको पन्थ हुन्छ कि हुँदैन, यो पन्थको सापेक्षतामा हेर्नुपर्छ कि हेर्नु हुँदैन। पन्थ भनेपछि हाम्रो बाटो भयो, उपासना गर्ने विधि भयो, त्यो नितान्त वैयक्तिक कुरा हो। तर राज्यको धर्म हुन्छ कि हुँदैन? हुन्छ। त्यो राज्यको धर्म के हो? राज्यको धर्म भनेको राज्यको नैतिक बाटो हो। राज्यको नैतिक बाटो के हो? राज्यको छनौट के हो? राज्यको धर्म के हो? राज्यको धर्म भनेको न्याय गर्नु हो। न्याय नगर्ने राज्य पनि राज्य हुन्छ। राज्यको धर्म भनेको कल्याण गर्नु, राज्यको धर्म भनेको समान व्यवहार गर्नु, धर्म यो। त्यहाँभित्र सबै उपासना गर्ने विधिहरू अट्छन्। सबै यदि त्यसलाई हामी धर्म भनेर भन्यौँ भने सर्वधर्म, सबैसँग बराबर भावना राख्नुपर्छ। हामी सबै बराबर हौँ, कोही ठुलो कोही सानो छैनौँ। उपासना गर्ने विधि आफआफ्ना हुन्। यो जननायक बीपी कोइरालाका भनाइहरू हुन्। यो बीपी कोइरालाले यसो भन्नुहुन्थ्यो भनेर भनेको होइन, यो कोट बीपी कोइरालाका भनाइहरू हुन्। यसको आधारमा यो शास्त्रमा त्यहाँ फरक फरक पात्रहरू छन्, फरक फरक पात्रका फरक फरक दृष्टिकोणहरू छन्, तर सबैभन्दा ठुलो यो धर्म भनेकै कुनै एउटा अतिवादको कुरा होइन, कुनै एउटा पन्थको कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको मानवको कल्याण हो, सबैको सेवा हो, यो नै सर्वोत्तम कुरा हो भन्ने दावी लेखकले आफ्ना ती विचारहरू पात्रहरूको मार्फतबाट शास्त्र पुस्तकमा गर्नुभएको छ। यो गर्दै गर्दा स्वाभाविक रूपमा हाम्रो आफ्नो माटोको, यो ठाउँको हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो सनातनीपन, हाम्रो आफ्नै कुराहरूको सन्दर्भमा ती त्यसको मौलिकता, ती सबै कुराहरू हामीले यसमा गौरव गर्ने कुराहरू स्वाभाविक रूपमा लेखकका आफ्नो विचार पात्रहरू मार्फत ती कुराहरू वर्णित भएकै छन्, व्यक्त भएकै छन्। यो मलाई लाग्छ एउटा महत्त्वपूर्ण बाटो यो एउटा नौजवान पार्टीको साथीले यसलाई एउटा बहस गर्ने ठाउँमा हामीलाई पुर्याउनु भएको छ, जुन कुरा आफैमा यो शास्त्रको माध्यमबाट एकदमै एउटा महत्त्वपूर्ण विषयलाई प्रवेश गराउनु भएको छ भन्ने म ठान्दछु। यो किन पनि गर्न आवश्यक छ भने नेपाली कङ्ग्रेस पार्टीभित्र लेखेर, बोलेर, भनेर, खास गरिकन अझ साहित्यको मार्फतहरूबाट यहाँ यहीँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ, पछाडि हुनुहुन्छ, खास गरी म नयाँ पुस्ताको साथी हो, हाम्रो पुस्ताको साथी यहाँ शङ्कर तिवारी हुनुहुन्छ, यहाँ कैलाशजी हुनुहुन्छ, नवराज दाईहरू अगाडि मार्गदर्शन गर्ने ठाउँमा हुनुहुन्छ, कुमार सर। मैले यो अघि हाम्रो उदय सरको बारेमा चर्चा भयो, मैले पनि छोटो भेट गर्ने मौका पाएको छु। आज नवराज दाईले भनेपछि अझै बढी रुचि लाग्यो उहाँको क्षमताको बारेमा।
यस्ता थुप्रै साथीहरू जो छरिएर बस्नुभएको छ, यो साथीहरूले अझ अब एउटा नयाँ जिम्मेवारी उठाउनुपर्छ भन्ने लाग्छ कि नेपाली कङ्ग्रेस पार्टीभित्र जबरजस्त बहस विभिन्न विषयहरूमा चलाउन आवश्यक रह्यो। किन आवश्यक रह्यो भने हामी एकदमै ब्युरोक्रेटिक हुन थाल्यौँ। यो बहसको केन्द्रमा के रहनुपर्छ भने राज्यको धर्म हुन्छ भने जस्तै शास्त्रमा एउटा विषय प्रवेश गराएको जस्तै हाम्रो पार्टी नेपाली कङ्ग्रेसको धर्म के हो, नेपाली कङ्ग्रेस पार्टी छ किन छ, हामी के को लागि छौँ? हामी त कस्तो भइसक्यो भने आजभोलि हामी जम्मा दुईटा कुरा सोध्छौँ। सबैले के सोचिरहेको छौँ अहिले? अधिवेशन कहिले हुन्छ, चुनाव हारिन्छ कि जितिन्छ, जम्मा दुईटा छ, 82 84, 82 84। काङ्ग्रेस भनेकै 82 84। 2003 साल 6 सालमा आउँदै गर्दाखेरि 82मा पार्टीको अधिवेशन होला कि नहोला, 84मा चुनाव जितेला कि हारिएला, त्यो पार्टीका संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दाखेरि, यो पार्टीको एउटा कोर्दै गर्दाखेरि, यो पार्टीको धर्म के हो भनेरलाई तय गर्दै गर्दाखेरि त्यो कहिले त्यो चिन्तनको दायराभित्र परेको थियो होला? परेकै थिएन। हामी किन हो? हामी अँध्यारोबाट, समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका लागि। अँध्यारो अहिले हामीले दीप प्रज्वलन गरेर कार्यक्रमको प्रारम्भ गऱ्यौँ। अँध्यारोको परिभाषा समयअनुसार सन्दर्भअनुसार फरक फरक होला, उज्यालोको त्यसलाई सापेक्षतामा उज्यालो के हो भन्ने पनि फरक होला। तर समाजमा जुन बेला जस्तो खालको अँध्यारो छ, जुन बेला जस्तो खालको अँध्यारो छ, त्यो प्रकट अप्रकट रूपमा आउने अँध्यारोबाट देशलाई बाहिर निकाल्ने, राष्ट्रलाई बाहिर निकाल्ने र त्यसका निम्ति नेपाली कङ्ग्रेसको हाम्रो संस्थापक नेताले हामीलाई भनिराख्नु भएको कुरा, त्यसका निम्ति राष्ट्रवाद भनेको, त्यसका निम्ति चाहिने ताकत भनेको चाहिँ देशका सबै खालका नागरिकहरूलाई जोड्ने, देशका सबै नागरिकहरूलाई जोडेर त्यसबाट ताकत निर्माण गरेर अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका निम्ति नै काङ्ग्रेस पार्टी स्थापना भएको हाम्रो धर्म यही हो। त्यो अँध्यारोबाट उज्यालोमा लिएर जाँदै गर्दा चुनाव पनि लड्नु पर्ला, कहिलेकाहीँ सरकारमा पुग्दै गर्दाखेरि काम गर्न सजिलो होला, त्यो त सँगै जोडेर आउने कुरा हो, त्यो प्राइमेरी कुरा होइन। तर पछिल्लो समयमा हामी कस्तो हुँदै गएका छौँ, म यो भन्दै गर्दाखेरि अहिले कुरा आयो आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ भनेको जस्तो हामी यति ब्युरोक्रेटिक हुँदै गएका छौँ कि हामीले त्यो मूल कुरा के हो, हाम्रो धर्म के हो भन्ने सबै कुराहरू बिर्सेर हामीहरू एकदमै टेक्निकल, एकदमै ब्युरोक्रेटिक र हामी अत्यन्त सीमित दायरामा, हामी पार्टीका कार्यकर्ताहरू एकदमै यान्त्रिक, हामीहरू सबैजना चाहिँ एउटा मसिन जस्तो, हामीहरूलाई यो बेलामा चाहिँ अझ बाहिरको एउटा लोक रिजाइको ठुलो राजनीति आएको छ, त्यसको हामीलाई दबाब छ, त्यसको दबाबमा त्यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने ठाउँमा कहिलेकाहीँ बरालिएर हामी पनि त्यस्तै हुन्छौँ। एउटा आउँछ, एउटा चटकैले आएर अनेकन थरी नाटक गर्छ, त्यो यो फन्डामेन्टली रङ छ। यसलाई हामी आफ्नो बाटो हिँड्नुपर्छ भन्दै गर्दा हामी कहिलेकाहीँ बरालेर हामीलाई पनि त्यही जस्तो हुन मन लाग्छ। यो सबै कुराहरू के अर्थ केसँग जोडिएको छ भने हाम्रो भित्र पछिल्लो केही समयहरूदेखि हामी सबै बहसहरूबाट टाढा टाढा गएका छौँ। हाम्रो दैनिकीले हामीलाई खाएको छ। प्रत्येक दिनका हाम्रो आफ्नो जुन दैनिकी छ यसले हामीलाई गाँच्दै गाँच्दै लिएर गएको बेलामा कैलाशले लेखेर ल्याउनु भएको शास्त्रलाई म यो सन्दर्भमा एउटा हस्तक्षेप किन हो भनेर मान्दछु भने चाहिएको छ। यो नेपाली कङ्ग्रेस पार्टीले हामीले बडो मेहनत गरेर नवराज दाइहरूले हुनुहुन्छ लागेर हामीले अघिल्लो वर्ष बीपी साहित्य सम्मेलन भनेर भव्यसँग सम्मेलन गऱ्यौँ, त्यसको केही प्रभावहरू देखियो, साहित्य महोत्सव गऱ्यौँ, यो वर्ष साथीहरूले गर्नुभयो। यो वर्ष हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन भनेर फागुनमा ठुलो सम्मेलन हामी गर्दैछौँ, त्यसको हामी तयारी गर्दैछौँ, हामी त्यसमा हामी काम गर्छौँ। अर्को वर्ष हामी कलाको एउटा ठुलो महोत्सव पार्टीमा गर्दैछौँ। यो कुराहरू किन गर्नु खोजेको भने पार्टी यो खालि सरकारसँग लिमिटेड भएको कुरा मात्र होइन, पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो, त्योभन्दा धेरै पर हो। त्यसैले मैले शास्त्र लेख्ने कैलाश कोइरालालाई केसँगै हो भने यो उहाँको राजनीतिक एक्टिभिटिज होइन, तपाईँको पोलिटिकल एक्टिभिटिज होइन, तपाईँ पोलिटिकल एक्टिभिटिजभन्दा पर फरक म त्यो मान्दिनँ। यो पोलिटिकल एक्टिभिटिजभित्रको एउटा कुरा हो र महत्त्वपूर्ण कुरा हो। यस अर्थमा यसलाई हेरिनुपर्छ। कैलाशजीलाई मेरो तर्फबाट धेरै, हामी सबैको तर्फबाट धेरै धेरै बधाई शुभकामना छ। कैलाशजीले एउटा जबरजस्त हस्तक्षेप गर्नुभएको छ र अझै यो लेखनको यात्रा उहाँको अझै अझै दह्रो हुँदै जाओस्। आगामी दिनहरूमा अझै जुन उहाँहरूले राम्रो भाषामा मायाका साथ सिनियर्सहरूले एउटा कुरा भन्नुभएको छ कि यसमा अझै केही औपन्यासिकताको कति छ भन्ने कुराहरूको सन्दर्भमा अझै बढी मेहनत चाहिएको छ, तर अहिलोभन्दा अझै अझै धेरै कुरा सुधार भएर गएको छ, अझै यसमा अझै निखार आओस् भनेर जुन कुरा आएको छ त्यसलाई उहाँले अझै ग्रहण गर्दै आगामी दिनहरूमा योभन्दा पनि राम्रो राम्रो कृतिहरू हामीले हेर्न पाउँछौँ भन्ने विश्वास राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।